दर्शन दिउँ न भन्नुभएको छ उहाँले। अब भक्तहरूले धेरै पुकार गरेछन् भने फेरि लिएर आउँला, अहिले त मलमासको दुःखको लागि मात्रै हो भनेर यति दर्शन दिनुभएको छ। अब यता कृष्ण भगवान्ले यसरी वरदान दिइसकेपछि अब सबैभन्दा श्रेष्ठ बनाइदिनु भयो, श्रेष्ठ बनाइदिनुहुन्छ, सबैले मान्ने, सबैले चाहिँ सत्कार गर्ने त्यस्तो सबै भइसकेपछि अब विष्णुलोकमा फेरि सधैँको लागि हे विष्णु भगवान हजुरले आफ्नो वैकुण्ठ लोकमा उसलाई लगेर राख्नुहोला, संसारमा जाँदा उसलाई दुःख हुने भयो, पीडा हुने भयो, तपाईँले लिएर जानुहुनेछ, लैजानुहोस् र आफ्नो वैकुण्ठ धाममा लैजानुहोला। अब यस प्रकारले मलमास वैकुण्ठमा गएर आनन्दपूर्वक बस्दछ र उसलाई कहीँ पनि शोक चिन्ता हुँदैन, भगवानको साथमा आनन्दपूर्वक बसेको हुन्छ। जय होस्, मङ्गल होस्। अब पुरुषोत्तम बनेर सायद खुसी भएर नाच्न पनि आउन बेर छैन है पछि वैकुण्ठबाट। त हामीले यहाँ मुरलीधर श्याम सुन्दर भगवान श्रीकृष्णको हामीले दर्शन पाइरहेका छौँ। यो पवित्र धाममा पुरुषोत्तमको यो ज्ञान महायज्ञमा यो यज्ञलाई सफल गरिदिनको लागि त्यति टाढाबाट गोलोक धामबाट त भगवान आउनुभयो। अब यहाँका भक्तहरूले सोच्नुहोस्, हामी यहाँ वरपरका सर्दीका भक्तहरू आउनु पर्ला कि नपर्ला? अब भोलिदेखि भरेदेखि अब यो जति बजार छ यो ठाउँ त एकदम ठ्याप्पै टमक्कै हुनुपर्छ। कृष्ण भगवान्ले अलि थोरै भएछन् भक्त त अलि धेरै हुनुपर्ने, सर्दीमा त धेरै थिए भनेका थिए। ओहो कसरी हो, अब फेरि फेरि जम्मा हुँदै गरेका छन् क्या हो भनेर यसो हेर्दै हुनुहुन्छ, विचार गर्दै हुनुहुन्छ भगवान्। बोल भक्तवत्सल भगवानको। त यहाँहरूले कृष्ण भगवान्लाई पूजन गर्न पनि सक्नुहुनेछ। भगवान्ले आज दर्शन दिनुभएको छ र केही बेर पछाडि अब एकैछिनमा भगवान् कृष्णले यहाँ हामीलाई केही नृत्य पनि सायद प्रसन्न हुनुभएर देखाउन सक्नुहुनेछ। बोल भक्तवत्सल भगवानको, श्री कृष्णचन्द्र भगवानको, श्री पुरुषोत्तम भगवानको। एकैछिन पुरुषोत्तम भगवानको यहाँ दर्शन गरिरहेका छौँ।
जय हो।
पुरुषोत्तममा दान गर्ने भक्तहरूको पनि नाम एक दुईटा गरेर अनि भजन कीर्तन गरेपछि यहाँहरूलाई केही टक्राउनु छ भने झोली आएको छ, अर्थात् भगवान् कृष्णलाई सहयोग गरिदिन यहाँ गोपिनी आउनुभएको रहेछ। त्यही गोपिनीलाई टक्राउनु भएपछि भगवान् कृष्णलाई त्यो प्राप्त हुने जस्तो खबर मैले बुझेको छु। र एकैछिन यो ध्वनि यन्त्र हाम्रो बेनी बहादुरजीलाई छोटो समयको लागि, त्यसपछि भजन गाउनु पर्नेछ।
भोलि भक्त वत्सल भगवानको
जय हो।
ल मलमासको व्यथा त सुन्नुभयो सबैजनाले। सबैजनाले हेलत्तु गरे अरे मलमासलाई। मलमास यता आइदा पनि यता पनि मलमास देख्न सक्दैन, उता पनि देख्न सक्दैन भन्दा भन्दै भगवानबाट आफ्नो गुनासो पोखेर अब मलमास पुरुषोत्तम भगवानमा परिणत भएर जानुभयो। अब आजको कथा यही हो। अब यहाँ हाम्रा आदरणीय सहयोगी दाताजीहरूको यो सचिवालयको सूचना रहेको छ।